सलाम आलेकुम, नमस्ते दर्शक साथीहरू। परिवर्तनको यात्रा अझै जारी छ। पहिलो भागमा हामीले हर्का सम्पाङको नेतृत्व, श्रमदान अभियान र जनविश्वासको बारेमा चर्चा गर्यौं। अब प्रश्न उठ्छ, यस्तो नेतृत्वले दीर्घकालीन परिवर्तन कसरी ल्याउँछ? विकासको नयाँ सोच। परम्परागत सोच के भन्छ? सरकारले बनाउँछ, जनता हेर्छन्। तर हर्का सम्पाङको सोच फरक छ, जनता नै विकासका साझेदार। श्रमदान स्वामित्व भावना, स्थानीय समाधान, दीर्घकालीन परिणाम। जब मानिस आफै निर्माणमा सहभागी हुन्छन्, त्यो विकास संरक्षण पनि गर्छन्। पारदर्शिता र विश्वास। जनताले विश्वास किन गर्छन्? काम खुला रूपमा हुन्छ, खर्चबारे प्रश्न गर्न पाइन्छ, निर्णयमा जनसहभागिता हुन्छ। विश्वास भाषणले होइन, पारदर्शिताले जितिन्छ। स्थानीय परिवर्तनबाट राष्ट्रिय सन्देश। धरानमा भएको पहलले एउटा ठूलो सन्देश दिएको छ। परिवर्तन राजधानीबाट मात्र सुरु हुँदैन। साना सहरले पनि देशलाई दिशा देखाउन सक्छ। स्थानीय नेतृत्वले राष्ट्रिय सोच जन्माउन सक्छ। यदि प्रत्येक नगरपालिकाले जिम्मेवारीका साथ काम गरियो भने देशको समग्र विकास तीव्र हुन्छ। युवा शक्तिको जागरण। आजका युवाहरूले के सिकिरहेका छन्? देशमै बसेर सेवा गर्न सकिन्छ। राजनीति भनेको झगडा होइन, समाधान हो। सानो प्रयासले ठूलो परिवर्तन ल्याउन सक्छ। युवाहरू सक्रिय भए भने देशको भविष्य सुरक्षित हुन्छ। हामीले अब के गर्न सक्छौं? परिवर्तन हेरेर मात्र पुग्दैन, सहभागी बन्नुपर्छ। आफ्नो समुदायमा सहयोग गर्नुहोस्। स्वच्छ र इमान्दार नेतृत्वलाई साथ दिनुहोस्। समस्या देख्दा आलोचना मात्र होइन, समाधान खोज्नुहोस्। किनकि देश परिवर्तन दर्शक भएर होइन, सहभागी भएर सम्भव हुन्छ। प्रेरणादायी निष्कर्ष। साँचो नेता त्यो हो जो जनतामाथि शासन गर्दैन, जनतासँगै यात्रा गर्छ। साँचो विकास त्यो हो जो कागजमा होइन, जनताको जीवनमा देखिन्छ। र साँचो परिवर्तन त्यो हो जसमा हामी सबै सहभागी हुन्छौं। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र सकारात्मक सन्देश फैलाउन मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्।